शरीरमा कुनै पनि प्रकारको रोग लाग्न नदिनलाई र शरीरलाई चाहिँ स्वस्थ राखिराख्ने खानेकुराको कुरा गर्नुपर्दा षड्रसयुक्त भोजन नै सबैभन्दा राम्रो खानेकुरा हो। षड्रसयुक्त भोजन भन्नाले के? गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी सबै कुरालाई मिश्रण गरेर सर्वग्रह तरिकाले जब हामी खानेकुरा खान्छौँ हामी स्वस्थ रहिरहन सक्छौँ। र जुन दिन हामी एकरस अभ्यासमा लाग्छौँ, एकरस अभ्यास भन्नाले के भन्दाखेरि जस्तो बिहानमा तपाईँले यो के भन्छ सलादहरू मात्रै खाने अथवा चाहिँ दिउँसोमा नास्ता बाहिरको मात्रै गरिरहने, कुनै एउटा कुरालाई मात्रै जोड गर्ने भनेको गुलियोलाई मात्रै, पिरोलाई मात्रै, नुनिलोलाई मात्रै, टर्रोलाई मात्रै, मैदाको पिठोलाई मात्रै होइन, अथवा चाहिँ यसलाई। र यिनीहरूको चाहिँ के भनेर बताइएको छ भन्दा सर्वरस अभ्यास हो बल कारणम भन्छ। त्यही भएर सबै रसको चाहिँ अभ्यास गर्नुपर्छ खानामा। भनेको चाहिँ हाम्रो खानामा यी गुलियो, पिरो, तितो, टर्रो, नुनिलो सबै प्रकारको चाहिँ रसहरूयुक्त हाम्रो चाहिँ खानेकुरा हुनुपर्छ। त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिने सम्पूर्ण प्रकारका भिटामिन्सहरू, मिनरल्सहरू त्यसबाट मात्रै हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर एकरस अभ्यास हो। एकरस अभ्यास गर्नेलाई के हुन्छ भन्दा दौर्बल्य, दुर्बलता हुन्छ र अरुचि हुन्छ, खाना खान मन नलाग्ने समस्या, र पछि गएर आमदोष प्रकोप कारण भन्छ। आमदोष प्रकोप गर्नलाई अथवा चाहिँ तपाईँको शरीरमा टक्सिन निर्माण गर्ने कार्यमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ केले? एकरस अभ्यासले। एकरस अभ्यास गर्ने बानी छ तपाईँलाई भने यसले तपाईँलाई तपाईँको बल छन्जेल, तपाईँको अग्निबल ठिक हुन्जेल 2-4 दिन, 1 महिना, 2 महिना, कसैलाई 5 वर्ष, कसैलाई 3 वर्ष चाहिँ त्यसले धान्ला। तर जुन दिन फेरि तपाईँको समस्या सुरु हुन्छ त्यसपछि कहिले पनि तपाईँलाई चाहिँ ठिक नहुने गरी चाहिँ रोग लाग्छ। भन्न खोजेको तपाईँ चाहिँ धेरैजना डक्टरलाई पनि भेट्नुहुन्छ, धेरै चिकित्सा पनि गर्नुहुन्छ, धेरै चाहिँ तपाईँले रिपोर्टहरू पनि रिपोर्टिङहरू गर्नुहुन्छ, सबै कुरा नर्मल हुन्छ, तर तपाईँलाई समस्या रहिरहन्छ अजीर्णको। त्यसले गर्दाखेरि चाहिँ अजीर्ण फेरि के हो, अजीर्णको समस्या जुन आमदोष प्रकोप भएर जुन अजीर्ण हुन्छ त्यो अजीर्णले फेरि के गर्छ भन्दा ग्रहणी दूषण गर्छ। त्यो भनेको के हो भन्दा त्यसबाट नै तपाईँलाई आजभोलि नाम गरेका जस्तो इरिटेबल बाउल सिन्ड्रोमको कुरा गर्नुहोस् अथवा चाहिँ अतिसारजन्य रोगको कुरा गर्नुहोस् या मन्दाग्निजन्य रोगहरू, पाइल्स होइन, फिसर, यी विभिन्न यावत समस्याहरू चाहिँ फेरि यसरी हुन्छ। त्यहीबाट एउटा कुराबाट यसरी चाहिँ तपाईँको सर्वरस सात्म्य चाहिँ हामीले भोजन गर्नुपर्छ। यो यसको चाहिँ कुनै पनि प्रकारले यसको विकल्प केही पनि छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ खानामा के समावेश हुनु पर्यो त भन्दाखेरि कम्प्लिट डाइट भनेको के हो? गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, सबै प्रकारले मिसिएको खानेकुरा। त्यो भनेको के हो? दाल भयो, भात भयो, सब्जी भयो होइन, अचार, चटनी, दुधको प्रयोग होइन। यसरी चाहिँ हामीले सबै कुरालाई चाहिँ मिक्स गरेर चाहिँ हामीले खानेकुरा खानु पर्यो, जुन हाम्रो परापूर्वकदेखि चाहिँ चलिआएको छ र यही खानेकुराहरू खाँदा नै हामी चाहिँ स्वस्थ रहन सक्छौँ। हस्, धन्यवाद।